सीताका आमा छोरी बजारतिर जाँदै थिए। उताबाट रमेश डोको बोकेर आउँछन् अनि ठ्याक्कै देखेर रोक्दै सीता भन्छन्। अनि कहाँ जान लागेको भनेर सोधेका थिए। अनि हामी त दर खानाको लागि सामान किन्न बजार जान लागेको भनेर सीताले भन्दा दर के हो र दर खाने भनेर सोधेका थिए। अनि त्यसपछि त ल तिज हो नि त, अनि तिजको दर खानु परेन, त्यही भएर हामी त भरेका लागि सामान किन्न जान लागेको, हामीले त अनुलाई पनि दर खान बोलाएका छौँ भनेर सीताकी आमाले भनेको थिइन्। अनि मलाई चाहिँ किन नबोलाएको त भन्न थाल्छन्। अनि सीताले तँलाई बोलाएर नि के गर्नु, पोहोर त्यत्रो दर खाने बेलामा उठाएको उठ्ने होइन, बरु कुम्भकर्ण उठ्थ्यो होला तर तँ उठेनस् भनेर सीताले भनेकी थिइन्। रमेशले चाहिँ अँ तिमीहरूले मलाई उठाएकै होइन, त्यसै गफ लगाउने भन्न थाल्छन्। अनि सीताकी आमाले ए बाबा त्यत्रो बोलाएको हो त तँलाई, ल भयो छोडिदे, अब तैँले भरे छिटो काम सक अनि अनुलाई लिएर दर खान आइज है, बाजेलाई नि बोलाएको छ, हामी सबैजना मिलेर दर खानुपर्छ भन्न थाल्छिन्। अनि सीताले पनि ल बरु जा, तँ पनि गएर छिटो आफ्नो काम भ्याइहाल, हामी पनि बजारबाट सामान लिएर आएर पकाइ तुल्याइ गर्न थाल्छौँ भनिसकेपछि हुन्छ भन्दै रमेश खुसी भएर घाँस काट्न जान्छन्। सीता र सीताकी आमा पनि बजारतिर जान्छन्। अनि रमेशले त कति छिटो एक डोको घाँस पनि काटिवरी आइभ्याउँछन्। अनि केसरी आमा र घनश्याम बा चाहिँ त्यहीँ बाहिर थिए। उनीहरूसँग नबोलिकन खुइँ खुइँ ढोकामा उभिएर अनु अनु भनेर अनुलाई बोलाउँछन्। केसरी आमाले किन बोलाएको भान्जीलाई भनेर सोध्दै गर्दाखेरि रमेशले काकीले अनुलाई भरे दरखाना बोलाउनु भएको छ भन्दै गर्दा त काम छैन क्या हाम्रो भान्जीको गाउँ गाउँ गएर दरखानाको लागि, घरमै पाकिहाल्छ नि दर भन्दै। अनि त्यसपछि अनुले नै आउँछु भन्नुभएको छ अरे के भन्दै गर्दाखेरि घनश्याम बाले नचाहिने कुरा नगर, कतै पनि जाने भान्जी घरै बसेर दर खाइहाल्छिन् नि भन्थे। ठ्याक्कै अनु आउँछिन्। अनि त्यसपछि तपाईँले काकीलाई म दर खान आउँछु भन्नुभएको थियो अरे हो कि होइन भन्दै गर्दाखेरि उनले हो भन्छिन्। अनि त्यसपछि त है नचाहिने कुरा नगर्नुहोस् है भान्जी, परेको छैन गाउँ गाउँ गएर दर खाने होइन, भरे बेलुकी माइजू भान्जी मिलेर मजाले दर खानुपर्छ, घरै पकाइहाल्छु नि दर भनेर उनले भन्दै थिइन्। अनि त्यसपछि मैले आउँछु भनिसकेको छु नि त भन्छिन्। अनुले त्यति भनिसकेपछि घनश्याम बाले चाहिँ दर भनेको आफ्नो मान्छेसँग बसेर खाने हो नि त, गाउँ गाउँ डुलेर खाने हो र, परेको छैन है भनेर उनले भन्दै गर्दाखेरि रमेशले अनुले म पनि दर खान आउँछु भनेको भएर काकीहरू उहाँ बजार सामान किन्न जानु भइसक्यो, बेकारमा अब अनु जानु भएन भने चित्त मात्रै दुखाउनुहुन्छ, तेरो काकीको चित्त दुख्छ भनेर हाम्रो भान्जीले त्यहाँ गएर खानै पर्ने हो र भनेर केसरी आमा रिसाएकी थिइन्। अनि अनुले चाहिँ अब मैले आउँछु भनिसकेँ नि त, बरु यसो गर्छु नि माइजू, त्यहाँ गएर म यति खाएर मात्रै आउँछु, अनि त्यसपछि तपाईँ र म रमाइलो गरेर यहीँ बसेर खाउँला भन्न थाल्छिन्। अनि लौ अब तपाईँलाई नै नगई नहुने भएपछि मैले के भनौँ र भन्दै केसरी आमाले भनेकी थिइन्। अनि त्यसपछि रमेशले चाहिँ ल ल मलाई पनि सीताले छिटो काम भ्याएर आइज है तँ पनि भनेकी छ, म त छिटछिटै काम भ्याउँछु भन्दै उनी पनि काम गर्नतिर जान्छन्, अनु भित्र जान्छन्। अनि त्यसपछि घनश्याम बा चाहिँ त्यही नरिवल काट्दै गएछन्। अनि त्यसपछि चाहिँ केसरी आमालाई खान्छिस् भनेर नरिवलको टुक्रा दिएका थिए, खाना भनेर उनी फन्किन थाल्छिन्। भान्जी उता जाने भनेपछि केसरी आमालाई चाहिँ रिस उठेको छ, रमेशसँग नजिक भएको त झन् देख्न पनि रुचाएकी छैनन् अब। अनि यता फेरि सृष्टिले पर्वतलाई फोन गरेकी थिइन्। अनि मेरो याद आयो भनेर पर्वतले भन्दै गर्दा बिर्सेको भए पो याद आउनलाई, तपाईँ त मेरो मन मुटुमा बसिरहनु भएको छ, मेरो दिमागमा पनि बस्नु भएको छ, अझ झन् तपाईँले त मलाई के के भनेर जिस्काउनुहुन्छ भन्दै बोल्न थाल्छिन्। अनि पर्वतले चाहिँ के भनेर जिस्काउँछु भनेर सोधेका थिए। अनि भन्दिनँ भो भन्न थाल्छिन्। अनि त्यसपछि भन न भन भनेर उनी जिद गर्दै थिए। अनि त्यसपछि छोडिदिनुहोस् यस्तो कुरा, मैले तपाईँलाई के भन्न फोन गरेको थाहा छ भनेर सृष्टिले भन्दै गर्दा तिमीले भनेकै छैन, मैले कसरी थाहा पाउनु भन्न थाल्छन्। अनि भोलि तिज हो, म तपाईँको लागि व्रत बस्दैछु नि त भनेर सृष्टिले सुनाएकी थिइन्। अनि पर्वतले त भए पर्दैन भन्न थाल्छन्। अनि सृष्टि अलि रिसाएको जस्तो गरेर किन तपाईँको लागि व्रत बस्दिने अरू कोही छ कि क्या हो भन्दै थिइन्। नचाहिने कुरा नगर है भनेर उनले भन्दै गर्दाखेरि अनि किन पर्दैन भन्नुभएको त भन्न थाल्छिन्। अनि तिमीलाई गाह्रो हुन्छ भनेर हो नि त भनेर पर्वतले भनेका थिए। अनि सृष्टि त ओहो नि त एक दिन भात नखाँदैमा गाह्रो हुँदैन है, झन् त्यही माथि आमा त बस्दै हुनुहुन्छ व्रत भने, अनि म चाहिँ तपाईँको लागि नबस्ने त। अनि सृष्टिले त अझ तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै म व्रत बस्छु, बुढी भइन्जेलसम्म पनि मलाई यसरी नै माया गरेर साथ दिइरहनु भनेर भगवान्लाई पुकार्दै मैले व्रत बस्छु क्या भन्छिन्। र अनि भोलि बेलुकी घाम डुबेपछि मलाई पानी खुवाउन आउनुहोस् है, तपाईँको हातको पानी खाएर मात्रै मैले आफ्नो व्रत पुरा गर्छु, आफ्नो बुढाको हातको पानी खाएँ भने मात्रै व्रत पुरा हुन्छ अरे के भन्न थाल्छिन्। सृष्टिले त्यति भनिसकेपछि हजुरको जो आज्ञा भन्दै थिए पर्वतले। अनि सृष्टिले त भरे बेलुकी हामीले दर खान्छौँ, तपाईँ पनि आउनुहोस् न दर खान भनेर बोलाउँछिन्। पर्वतले चाहिँ भयो भयो आफ्नो हुनेवाला श्रीमतीको घरमा कसरी दर खान आउनु नि भन्दै गर्दा केही पनि हुन्न, आउनु आउनु भन्दै थिइन् सृष्टिले। अनि पर्वत चाहिँ हुँदैन कि अप्ठ्यारो हुन्छ, कस्तो कुरा बुझ न भन्न थाल्छन्। अनि सृष्टि ल त्यसो भए म तपाईँलाई भोलि बिहान लिएर आउँछु है त, दर खाना खाने होइन नि त्यहाँ भन्दै थिइन्। अनि त्यसपछि पर्वतले ल हुन्छ भोलि म मेरो प्यारो मान्छेको हातबाट खाना खान्छु है त भनेर मक्ख पर्छन्। त्यति कुरा भइसकेपछि अब पकाउने बेला भयो, म जान्छु है भनेर सृष्टिले फोन राखेर जान्छिन्। जे होस् पर्वत र सृष्टि यसरी नजिकिएको देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। यिनीहरूको सम्बन्ध अझै धेरै मजबुत भइदिए हुन्थ्यो, छिटोभन्दा छिटो यिनीहरू विवाह बन्धनमा बाँधिदिए हुन्थ्यो भन्ने मलाई चाहिँ एकदमै इच्छा लागेको छ कि, किनभने यिनीहरूको मायामा पटक पटक कसै न कसैको नजर लागिरहेको छ। सृष्टिको बिचरा त्यसरी जिन्दगी नै चकनाचुर भएको थियो, बल्ल बल्ल पर्वतकै सहाराले गर्दाखेरि यत्तिको हाँसेर खुल्ने भएकी छन्, यत्तिको रमाउने भएकी छन्। अब उनको यो खुसीमा कसैको पनि आँखा नलागोस् भनेर पनि म त छिटोभन्दा छिटो पर्वतसँग बिहे भइदियो हुन्थ्यो भन्ने सोचिरहेको छु। तपाईँहरूलाई चाहिँ के लागेको छ त? अब यता घिसिङ चाहिँ तिजको लागि गरिमाका लागि साडी किनेर लिएर आइदिन्छन् र बाहिर पिँढीमा बसेर ए गरिमा गरिमा ला मैले तँलाई साडी लिएर आइदिएको छु भनेर बोलाउन थाल्छन्। अनि गरिमा र जस्मिन दुवैजना भित्रबाट बाहिर निस्किन्छन्। अनि त्यही पिँढीमा बसिसकेपछि ला मैले तँलाई यसपल्टको तिजमा साडी लिएर आइदिएको, ला तेरो बुढाको उपहार भनेर घिसिङले साडी दिन्छन्। अनि गरिमाले त त्यो झोलाबाट साडी निकालेर यस्तो हेरेकी थिइन् अनि कस्तो नराम्रो साडी लिएर आइदिएको भनेर मुख फाल्न थाल्छिन्। घिसिङले चाहिँ लौ झन् पुरै 750 को साडी हो, यो साडी लाइस् भने त तँ त गाउँकै चुवाकाइमै देखिन्छस् भन्दै गर्दाखेरि त लु भो तेरो यस्तो जाबो 750 को साडी लाउने जस्तो देखिस् क्या हो भनेर घिसिङकै मुखमा फालिदिन्छन्। कमसेकम उपहार भनेर त्यति खुसी भएर लिएर आइदिइसकेपछि त चुप लागेर लिनुपर्छ, लगाउनुपर्छ नि। हेर नि यो गरिमाको बेहोरा पनि एक रत्तीको पनि छैन के। अनि त्यसपछि कतिको साडी लाउँछस् त तैँले भनेर घिसिङले सोध्दै गर्दाखेरि त घटीमा पनि के अरे 9-10 हजारको साडी त लाउँदिनँ भन्न थाल्छिन्। अनि ल भयो भयो यस्ता कुरा चाहिँ तेरो घाममा सुकाइदिए, तेरो पोइ स्कुलको पिउन हो, भन्सारको हाकिम होइन भन्न थाल्छन्। तेरो बुढोको हैसियत अनुसारको यो कपडा एकदमै सुहाउँछ तँलाई भन्दै गर्दाखेरि त उल्टो घिसिङकै मुखमा फालिदिएर यो साडी म लगाउँदिनँ, अझै पनि मेरा बाउले किनिदिएका साडीहरू छन् मसँग टन्न, यो साडी तैँ आफै लगा भनेर त फालिदिएर फन्किँदै जान्छन्। अनि जस्मिन चाहिँ त्यहीँ बसेर हेरिरहेकी थिइन्। अनि त्यसपछि त घिसिङले देखिस् त तेरी आमाले मलाई कम्ता हेप्छे भनेर यसरी नै कुरो मिल्छ त, बिहे चाहिँ पिउनसँग गर्ने अनि शोक चाहिँ हाकिमको श्रीमतीको जस्तो भनेर उनले भन्दै गर्दाखेरि अनि जस्मिनले चाहिँ अब के गर्नु त, बिहे गरिसकेपछि त जसरी नै कुरो त मिलाउनु पर्यो नि घिसिङ अङ्कल, यो बाहेक अरू तपाईँसँग कुनै विकल्प छ भनेर सोद्धा अहँ भन्न थाल्छन्। अनि त्यसपछि कि तपाईँले मम्मीलाई जे भने त्यही मान्ने बनाउनु पर्यो या त फेरि तपाईँले मम्मीले भनेका कुराहरू सबै मान्नु पर्यो भनेर उनले सिकाएकी थिइन्। अनि त्यसपछि त घिसिङले जे भने त्यही मान्ने बनाउँछु मैले यसलाई भन्दै गर्दाखेरि गरिमाले भित्रबाट के रे भनेर चिच्याएकी थिइन्। अनि त्यसपछि त घिसिङ त के होइन के होइन साडी साट्न जान्छु भनेको भन्दै त्यो झोलामा साडी हाल्छन्। अनि त्यसपछि जस्मिन हाँसेकी थिइन्, के हाँसेको नि भन्न थाल्छन्। अनि घिसिङ चाहिँ फनफनिँदै त्यो साडी लिएर जान्छन्। यता फेरि बाजे दरखाना आएका रहेछन्, फलफुल बोकेर आएका थिए। अनि सीता पनि ठ्याक्कै बाहिरै थिइन्। अनि लाउ भनेर दिँदै गर्दाखेरि किन लिएर आउनु भएको त भनेर उनले भन्दै थिइन्। अनि अब हामीले दर खुवाउनु पर्ने ठाउँमा दरखाना आएपछि अनि रित्तै हात आउने त भन्न थाल्छन्। अनि यसरी उनीहरू कुरा गर्दै थिए। यतिकैमा सीताकी आमा आएर ल ल किन बाहिर बसेको, जाउँ भित्रै भनेर बाजेलाई नि भित्र लिएर जान्छन्। एकैछिनमा त रमेश र अनु पनि आइपुग्छन्। अनि त्यसपछि रमेशले पख्नु है त के के पाक्यो पाकेन के के गरेका छन् म हेरेर आउँछु भनेर उनी भित्र जान्छन्। अनि अनु चाहिँ त्यहीँ बाहिर बसेकी थिइन्। अनि ठ्याक्कै सीता पनि बाहिर आइपुग्छिन्। अनि त्यसपछि किन बाहिर बस्नुभएको भित्रै आउनु न भन्दै सीताले अनुलाई बोलाउँदै थिइन्। रमेश त भित्रबाट मासुको चौठो समातेर चपाउँदै आइपुग्छन्। हो सबै खानेकुरा पाकेछ, कति मिठो भएको रहेछ, ल ल ल जाम जाम गएर खाइहालौँ भन्न थाल्छन्। अनि सीताले लौ पहिला त तिमीहरूले हामीलाई खुवाएर लास्टमा खुवाउने हो भनेकी थिइन्। अँ हुँचोको बेला यहाँ मान्छेको मुसा कुदिसक्यो पेटमा, यहाँ खाने भनेर दिउँसोदेखि केही पनि खाएको छैन भनेर भन्दै थिए। अनि अब हाल्दैछस् त चारो, तेरो मुसा मऱ्यो होला नि भनेर उनले भन्छन्। अनि त्यसपछि ल ल ल छिटो जाम सबैजना मिलेर खाइहालौँ भनेर रमेशले भन्दै थिए। ल ल हिँड भित्र भनेर अनि सीताले अनुलाई पनि बोलाउँछिन्। अनि सबैजना भित्रै बस्छन्। अनि त्यसपछि त अब सबैजना भित्र गएर लस्कारै बसेर खाना खान लागेका थिए। रमेशले पहिल्यै सुरुमा ग्वाम्म गाँस हाल्छन् र आहा कति मिठो रहेछ, ल ल ल खाउँ खाउँ भन्न थाल्छन्। अनि सबैले खाँदै थिए। अनुले पनि साँच्चै एकदमै मिठो रहेछ, कसले पकाएको सीताले हो भनेर सोधेकी थिइन्। अनि रमेशले यो यहाँ आइसकेपछि अरू कसले पकाउँछ त होइन त काकी भनेर भनेका थिए। अनि सीताकी आमाले नि हो सबै खानेकुरा सीताले बनाएकी हो भनेर सुनाइदिएकी थिइन्। अनि त्यसपछि त अनुले सीतालाई जिस्काउँदै भनेपछि त घरमा भिनाजुले सधैँ मिठो मिठो खानेकुरा खान पाउनु हुँदो रहेछ होइन त भनेर जिस्काइदिएकी थिइन्। सीता अलि लजाए जस्तो गर्छिन्। अनि बाजेले चाहिँ साँच्चै नानीले भोलि व्रत बस्ने रे भनेको सुनेको थिएँ मैले भन्दै गर्दाखेरि रमेशले किन बस्नु पर्यो व्रत, परेको छैन भन्न थाल्छन्। अनि त्यसपछि विदेशमा बसेका मान्छे के यहाँ आएर व्रत बस्नु पर्यो भनेर उनले भन्दै गर्दाखेरि सीताले के भयो विदेशमा बसेका मान्छेले व्रत गर्नुहुन्न भनेकी थिइन्। अनि रमेशले चाहिँ बानी हुँदैन नि त, अनि फेरि पानी पनि नखाइकन व्रत बस्दाखेरि गाह्रो हुन्छ भन्न थालेका थिए। अनि त्यसपछि त अनुले मलाई यहाँको चालचलन रीतिरिवाज सबै कुराहरू थाहा छ नि त, उहाँ लन्डनमै भए पनि मम्मीहरूले व्रत गर्नुहुन्थ्यो, हो मैले चाहिँ गरेकी थिइनँ, यसपल्ट बल्ल गर्न लागेको छु, त्यही पनि अब एक दिन पानी नखाँदैमा केही पनि हुँदैन होला क्या, सबैले गर्ने भएपछि सकिहालिन्छ नि भन्न थाल्छिन्। अनि अझ तपाईँलाई व्रत चाहिँ क्यार्न बस्नु पर्यो भनेर रमेशले भन्दै गर्दाखेरि सीताकी आमाले चाहिँ बिहे नभएको केटी किन व्रत बस्न थाहा छैन र तँलाई, राम्रो सुशील केटा परोस् भनेर नि भन्दै गर्दाखेरि त अनि रमेशले त त्यसै पनि तपाईँ राम्रै हुनुहुन्छ नि, राम्रो पाइहाल्नुहुन्छ नि, कि हामी जस्तो हली बेहोर्नु पर्छ र भनेर उनले भन्दै गर्दाखेरि म राम्रो केटासँग बिहे होस् भनेर व्रत बस्न लागेकी होइन, आफ्नो खुसीको लागि अनि हाम्रो चालचलन परम्परा र संस्कृति जोगाउनको लागि व्रत बस्न थालेकी हुँ भन्छिन्। बाजेले चाहिँ विदेशमै हुर्किए पनि चालचलन शील स्वभाव एकदमै राम्रो रहेछ नानीको भनेर तारिफ गर्दै थिए। सीताले चाहिँ भोलि बिहान सिधै यतै आउनु, सबैजना मिलेर मन्दिर जाउँला अनि उतै गएर नाचगान गरौँला नि भन्न थाल्छिन्। अनि उनीहरू सबै खाना खान थाल्छन्। यता राति भइसकेको थियो, सृष्टिको मोबाइलको अलार्म बज्छ। अनि त्यसपछि उठेर उनी त भान्सामा जान्छन्। गएर त छिटो छिटो पर्वतको भाग छुट्टै दर भाँडामा हालिवरी उनी त थन्को मन्को लाउन गएकी थिइन्। एकैछिनमा त यता आमा पनि उठेर बालाई पनि हिँड्नु जाउँ दर खान भनेर उठाउँछिन्। अनि बाले चाहिँ भयो भयो म खाँदिनँ, जा तिमीहरू गएर खाऊ, म भोलि खान्छु भनेर बा चाहिँ सुत्छन्। अनि आमा भान्सा आएकी थिइन्, लाइट साइट बलेको देखेर अचम्म मान्दै ढोका नि खुल्लै छ, लाइट पनि बलेको छ, होइन को आएछ भन्दै भाँडो उगारेर हेरेकी थिइन्। त्यहाँ त अब खानेकुरा निकालेको देखिन्छ, लौ खानेकुरा पनि अलिकति अलिकति कम छ त है, कसले खाइभ्यायो भनेर उनी चिच्याउँदै गर्दा सृष्टि डराउँदै आउँछिन् र मैले खाएको भन्न थाल्छिन्। अनि त्यसपछि त के रे भनेर भन्दै गर्दाखेरि मलाई भोक लागेर एकदमै गाह्रो भयो आमा, त्यही भएर मैले खाएको भन्दाखेरि त ठिक्क तँलाई एकैछिन आमालाई कुर्न पनि सकिनस्, झन् आमा छोरीसँगै बसेर मजाले दर खानुपर्छ भनेको त मलाई एक्लै पारिस् है खानालाई भनेर जगतले खाँदैन रे भनेर सोध्दै गर्दा नाइ खानुहुन्न रे दाइले पनि भनेर भन्दै गर्दाखेरि तैँले पनि खाइछस्, म एक्लैले खाने त होला नि भनेर आमा रिसाउँदै एक्लै बसेर गुवाम गुवाम घाँस हालेकी थिइन्। बिचरी सृष्टिलाई पनि भोक त लाग्यो होला नि त है, अब पर्वतको लागि भनेर भाग छुट्याइदिएकी थिइन्, आफूले त खाएकी थिएनन्। आमाले घाँस हाल्दै पछि घुटुक्क घुटुक्क थुक्निन्छन्। अनि आमाले के हेरेको भन्दाखेरि केही पनि होइन भन्छिन्। यता केसरी आमा चाहिँ फनफनिँदै थनथनाउँदै जहिले पनि यस्तै हुन्छ, राम्ररी चाडबाड मान्न नि पाउँदिनँ भनेर कराउँदै थिइन्। अनि घनश्याम बाले के भयो भन्दाखेरि झन् यसपल्टको तिजमा व्रत बसाउँला, पूजा गरौँला, तल बजार गएर छमछम्ती नाचौँला भनेको बिहानै पर सरे भन्न थाल्छिन्। अनि त्यसपछि त अब उनी यसरी रिसाएर घनश्याम बासँगै रिस पोख्दै थिइन्। अनि घनश्याम बालाई त्यसरी कराउँदै गर्दाखेरि रमेश आउँछन्। अनि लौ केसरी आमा त अझै पनि मन्दिर जानुभएको रहेनछ त, तपाईँको व्रत होइन भन्दै गर्दा के को व्रत न सर्त नि, बुढी व्रत भन्न थाल्छिन्। मलाई थाहा थियो तपाईँले यस्तै भन्नुहुन्छ भनेर पोहोर पनि तिज नआइन्जेल व्रत बस्ने व्रत बस्ने भन्नुभयो। अनि तिज आएपछि व्रत सर्त बस्नु भएन के अरे, यसपल्ट पनि त्यही भन्दै गर्दाखेरि म व्रत गरेँ नि नगरेँ नि तँलाई के मतलब भनेर कराउन थाल्छिन्। अनि साँच्चै अनु पनि व्रत बस्ने भन्नुभएको थियो, मन्दिर जानुभयो भनेर रमेशले सोध्दै गर्दाखेरि अनुले चाहिँ अब जाने हो मन्दिर भन्दै बाहिर निस्किएकी थिइन्। उनी त रातो कुर्ता सुरुवालमा सजिएर बाहिर निस्किँदा त एकदमै राम्री देखिन्छन्। रमेश त हेरेको हेरै हेरेको हेरै हुन थाल्छन्। अनि रमेश अब उता गोठतिर काम गर्न गएपछि अनुले चाहिँ अनि माइजू तपाईँ तयार हुनु भएन, मन्दिर जाने होइन भन्दै गर्दा के को मन्दिर जाने नि भान्जी, म त बिहानै पर सरेँ भनेर उनी निराश हुन्छन्। अनि अनुले ए ल त नि त्यसो भए तपाईँ रेस्ट गर्नु, म गएर आउँछु भन्दै गर्दा घनश्याम बाले भान्जी पहिलोपटक व्रत बस्नु भएको छ, चाँडै गरेर आउनुहोस् है, गाह्रो होला फेरि भन्न थाल्छन्। अनि त्यसपछि अनु हुन्छ भन्दै उता सीताको घरतिर जान्छन्।